भनिन्छ नि, हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। नमस्कार दर्शक तथा श्रोताबिन, स्वागत छ तपाईहरूलाई हाम्रो यस नयाँ कथा श्रृङ्खलामा। आज हामीहरूले एउटा सत्य जीवनमा आधारित कथा लिएर उपस्थित भएका छौँ। कथालाई अन्त्यसम्म सुनिदिनुहोला। आउनुहोस्, ढिला नगरी कथातर्फ लागौँ। दशैं नजिकै आइसकेको थियो। गाउँका घरहरू लिपपोत गरेर चिटिक्क पार्ने क्रम चलिरहेको थियो। रातो माटो सेतो कमारोले पोतेका वल्लो गाउँका घरहरूले पल्लो सहरका पक्की घरहरूलाई गिज्याइरहेझैँ लाग्थ्यो। गाउँमा घाम अस्ताएर साँझ ओर्लँदै थियो। तीन गाउँको बीचमा रहेको बाटुले चौरमा केटाकेटीहरू पिङमा झुम्मिने क्रम रोकिएको थिएन। त्यहाँ गोफ्लेको छोरो रिट्ठे पनि पिङ खेल्नका लागि मरिहत्ते गरेर लागेको थियो। त्यस्तैमा सरिता आइपुगी। उसले रिट्ठेलाई बेसरी धकेलेर पिङ आफ्नो कब्जामा पारी। रिट्ठेले विरोध गर्दै भन्यो, अब त मेरो पालो हो, तिमी भर्खरै आएर मभन्दा अगाडि खेल्न पाउँदैनौ। सरिताले मुड्की उचाल्दै गाली गर्न थाली, तँ को होस् मलाई पिङ खेल्न दिन्न भन्ने? म यो गाउँको सबैभन्दा धनी मान्छेकी छोरी हुँ। यो पिङ मेरो बाबाले किनेर हालिदिनु भएको हो। तँ बढी भइस् भने ठोकिदिन्छु। सरिताले रिट्ठेलाई मात्र धम्की दिइनन्, रिट्ठेका साथीहरूलाई पनि तर्साइन्। तर हरिरामले प्रतिवाद गर्यो, यो पिङ तेरा बाबाले किनेका भए तेरै घरमा हालेको भए हुन्थ्यो नि त, किन यो चौरमा ल्याएर हालेको? यहाँ हालेपछि त यो पिङ सबैको साझा भयो, तैँले पनि लाइनमा बसेर पालो कुर्नुपर्छ। पिङको विवाद हुँदाहुँदै रिट्ठेका बा गोफ्ले आइपुगे। उनको हातमा एउटा झोला थियो। छोरालाई देख्नासाथ उनले बोलाए। रिट्ठे कुदेर त्यो झोला समात्न पुग्यो। रिट्ठेले सोध्यो, बा बा, यो झोलामा सहरबाट मलाई खानेकुरा ल्याइदिनु भएको हो, के के छन् यसमा? आफूलाई कस्तो भोक लागिरहेको थियो। छोरो घरमा नपढेर बरालिएर हिँडेको गोफ्लेलाई पटक्कै मन परेन। उनले छोरालाई प्याट्ट पिट्दै गाली गरे, साँझ परिसक्यो, स्कुलको होमवर्क गरेको छैन होलास्, अझ भोक लाग्यो भनेर मसँग खानेकुरा माग्छस्? ला यो रङको झोला लिएर घर जा, म साहुसँग ज्याला मागेर आउँछु। छोरो घरतिर लाग्यो। बा चाहिँ साहुको घरको बाटो नाप्न थाले। उनी जाँदै गरेको बाटोमा एउटा चिया पसल थियो। त्यही पसलमा गोफ्लेका साहु चिया पिउँदै गाउँलेहरूसँग गफ गरिरहेका रहेछन्। उनको खास नाम खुमबहादुर थियो। गाउँमा खुमेसर भन्थे। कसै कसैले सुब्बा साहब पनि भन्थे। उनी काठमाडौँमा डेरामा बस्थे। उनको सरकारी नोकरी थियो, तर उनले नयाँ र पक्की घर चाहिँ सदरमुकामको बजारमा बनाइरहेका थिए। गोफ्लेलाई देख्नासाथ खुमेसरले भने, ए गोफ्ले, बस एकछिन, म चिया मगाइदिन्छु, पिएर जा। गोफ्लेले कपाल कन्याउँदै असजिलो मानेर भन्यो, म हजुरकै घरमा जान लागेको, तर यहीँ भेटिनुभयो। मलाई अलिकति ज्याला चाहिएको थियो सर, घरमा मेरी बुढीले चामल सकिएको छ भनेकी थिए। अह, खुमेसरले ज्यालाको नाममा एक रुपैयाँ पनि दिएनन्। साँझको बेला घरमा भएकी लक्ष्मीलाई बाहिर पठाउनु हुँदैन रे, सह जान्छ रे। गोफ्लेले काम गरेको ज्याला मागेको थियो, तर खुमेसरलाई आपत्ति भयो। गोफ्लेले घरमा चामल लैजान नसके पनि उनकी बुढी मैयाले खाना तयार पार्दै थिइन्। उनी पनि अर्काको घरको गृह श्रमिक भएर पसिना बगाउँथिन् र पतिलाई सहयोग पुर्याउँथिन्। ती दुईको कमाइले एकमात्र छोरो रिट्ठेको पालन पोषण गर्दै आएका थिए। अर्को दिन बिहान सरिताले उसको बाबालाई झुटो कुरा लगाई। ऊ भन्दै थिई, हेर्नुहोस् न बाबा, त्यो रिट्ठेले हिजो पिङ खेल्दा मसँग झगडा गर्यो। अनि छ नि बाबा, त्यो रिट्ठेको साथी हरेरामले पनि मलाई झन्डै पिटेको थियो। सरिताकी आमा सीतालाई छोरीको कुरा झुटो हो भन्ने थाहा थियो।
त्यही भएर उनले पतिलाई भनिन्, होइन ब्यारे, यो सरिता पनि कमकी छैने। आफ्नो बाबाले पिङ हालिदिनु भएको हो भन्दैमा अरूलाई खेल्न नदिनु त भएन नि। आमाले खास कुरा गरेको सरितालाई मन परेन अनि त ऊ रुन थाली। छोरी रोएकी देखेर बाबाले आमालाई नै हकारे। उनी भन्दै थिए, मेरो कुरा ध्यान दिएर सुन सरिता, अब हामी चाँडै नै सदरमुकामको नयाँ घरमा सर्छौँ। त्यहाँ ठुलो किराना पसल खोलेर व्यापार गर्नुपर्छ। त्यो गोफ्लेको छोरो सरिताको क्लासको सेकेन्ड बोय हो भन्दैमा तैँले धेरै फुलफुल्याउनु राम्रो हुन्न। उता बिहानको खाना खाएर रिठे स्कुलतिर लाग्यो। मैया र गोफ्लेले पनि ढोकामा ताला मारेर बाटो लागे। पर दोबाटोमा उनीहरू छुट्टिनु पर्ने भयो। मैयाले गाउँलेका घरहरू देखाउँदै भनिन्, हेर त रिठेका बा, दशैंमा यी घरहरू कति राम्रा देखिएका छन्। अहिले त गाउँतिरै काम पाइन्छ नि, किन जानु पर्यो उति टाढाको सहरमा। बेलुका घरमा आइपुग्दा रात परिसक्छ। फेरि मेसिनले बनाएको नानाथरी रङमा के के मिसाएका हुन्छन् रे, रोग लाग्यो भने के गर्ने? गोफ्लेले फिस्स हाँस्दै ख्यालख्यालको जवाफ दिए, सानोतिनो रोग भन्ने कुरा हामी गरिबलाई लाग्दै लाग्दैन नि मैया, ठुलै रोग लागेछ भने मरिएला, अरू के हुन्छ र, हाहाहा। लोग्नेको कुरा सुनेर स्वास्नीलाई झोक चल्यो। तब यसो भन्दै आफ्नो बाटोतिर लागिन्, म अरू केही कुरा जान्दिन रिठेका बा, अर्को वर्षदेखि हामीले पनि छोरालाई बोर्डिङ स्कुलमा पठाउनुपर्छ। मैया बाटोबाट ओझेल परेपछि गोफ्लेले रिठेलाई बोर्डिङमा पढ्ने कल्पना गर्दै दक्षिणतर्फको बाटो नाप्न थाल्छन्। त्यो वर्ष रिठेले पढाइमा प्रगति गरेर देखाइदियो। सेकेन्डबाट फर्स्ट भइदियो। रिठेले सरकारी विद्यालय छाडेर बोर्डिङ स्कुलमा पढ्दैछ भनेर गाउँभरि हल्ला भयो। त्यो कुरा हेडसरले पनि चाल पाए। एक दिन बिहानै हेडसरले गोफ्लेलाई सम्झाउन उनको घरमै आए। मैयाले चिया र बिस्कुटले सेवा गर्दै हेडसरलाई भनिन्, गाउँभरिका केटाकेटीहरू बोर्डिङ स्कुलतिर सरिसके हेडसर, हामीले पनि एउटा छोराको सुदृढ भविष्यको विचार गरेर त्यहीँ भर्ना गरिदियौँ। हेडसरले बिस्कुट टोकेर चियाले निल्दै भने, भर्ना नै गरिसकेका रहेछौ, अब मैले के नै गर्न सक्छु र? तर हाम्रो विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पढाउन थालेका छौँ। किताब कपी लगायत सबै चिजहरू निशुल्क गरिएको छ। यही कुराको जानकारी दिउँ र रिठेलाई अन्त नलैजाउँ भन्न आएको थिएँ। होस् त अब। हेडसरले मन खिन्न पारेर गोफ्लेको घरबाट फिर्ता भए। उनी गइसकेपछि धारामा पानी लिन गएको रिठे घरमा आइपुग्यो। उसले पानीको गाग्रो पिँढीको डिलमा बिसाउन लागेको थियो। गाह्रो भयो होला भनेर आमाले सघाइन्। रिठेले बा आमासँग आग्रह गर्यो, बा बा, आज म पनि तपाईँहरूसँगै काममा जान्छु है। अनि सुन्नुहोस् न आमा, मेरो नयाँ स्कुल लाग्न अझै 2 हप्ता लाग्छ रे। अनि अर्को कुरा पनि छ, आजदेखि म पनि बालाई ड्याडी र आमालाई मम्मी भनेर बोलाउँछु ल। छोराको यो रहर सुनेर गोफ्लेले मरिमरि हाँस्न थाल्यो, तर मैयालाई राम्रो लागेन। त्यही भएर छोरालाई सम्झाइन्, हेर रिठे, आमालाई मम्मी र बाबालाई ड्याडी सम्बोधन गर्दैमा ठुलो मान्छे भइँदैन। त्यसरी नाम र नाता बदल्दै जाने हो भने तँ पनि हाम्रो छोरा रहँदैनस् बाबु। के अब तेरो नाम पनि बदल्न चाहन्छस् त? आमाको प्रश्नले रिठेको मनभित्र चस्का परेछ। उसले पछुताउ मान्यो, क्षमा माग्यो। त्यो दिन ऊ पनि बासँगै सदरमुकाम गयो। त्यहाँ उसले पनि सजिलो काम गर्यो। त्यसरी रिठेले पनि करिब 2 हप्ता ज्यालादारी काम गरेर ज्याला कमायो। गाउँमा व्यापक चर्चा चल्यो। मैया र गोफ्लेको छोरो रिठेले पनि काम गरेर पैसा कमाएछ। बोर्डिङ स्कुलमा पढ्न थालेपछि त्यो त असाध्यै मिहिनेती भएर निस्केछ। एक दिन बिहानको कुरा हो। पसलमा चिया पिइरहेको गोफ्लेलाई खुमबहादुर सरले खिज्याएर भने, कस्ता कस्ता कहाँ गए मुसाको छाउरो दरबार, कहाँ म सरकारी कार्यालयको सुब्बा साहब, कहाँ तँ ज्यालामा काम गर्ने ज्यामी, तैँले रिठ्ठेलाई बोर्डिङ स्कुलमा त भर्ना गरिछस्, तर तँलाई थाहा छ बोर्डिङ स्कुलमा पढाएपछि कति पैसा लाग्छ भनेर? गोफ्लेप्रति असभ्य व्यवहार गरेको पसलेलाई त्यति मन परेन। उनले ज्यादा त भनेनन्, तर चित्त नबुझेको कुरा भन्न बाँकी पनि राखेनन्। पसले भन्दै थिए, गरिबको छोराले महँगो स्कुलमा पढ्नै हुन्न भनेर कतै लेखेको छ र सुब्बा साहेब? फेरि गोफ्लेले त्यहाँ पढाएको फिस तपाईले तिरिदिने पनि त होइन नि, कसो ए रिठ्ठेका बाउ? रिठ्ठेलाई हेर्दै पसलेले आँखा सन्काए। तब गोफ्लेले मौकामा जवाफ दिइहाले, सुब्बा साहेबले मेरो छोराको फिस किन तिरिदिन पर्यो र साहुजी? मैले उहाँको नयाँ घरमा काम गरेको ज्याला दिए मात्र पनि पुग्छ नि। गोफ्लेले त्यति भन्न साथ सुब्बा खुमबहादुरको रगत तातिहाल्यो। तब उनले गोफ्लेलाई नानाथरी नाम राख्दै खल्तीबाट नोटको बिटोर पसलेको टेबलमा पछारे। त्यहाँ अरू ग्राहकहरू पनि थिए, तिनीहरू झसङ्ग भए। तर गोफ्लेले कति पनि डगेन। टेबलमा खुमे सरले पछारेका नोटहरू सबै उठाएर गन्न थाले। जम्मा 7,000 रुपैयाँ मात्र रहेछ, अझै 3,000 पुगेन। त्यो 7,000 रुपैयाँ लिएर गोफ्लेले आफ्नो घरतिर लागे। सुब्बा साहब, सुब्बा साहब हेरेको हेरै भए। यसो उसो गर्दै रिठ्ठेहरूको अर्को अन्तिम परीक्षाको नतिजा पनि निस्कियो। रिठ्ठे प्रथम भएछ। उसले त स्कुलै टप गरेछ। तर खुमे हाकिमकी छोरी सरिता उत्कृष्ट 10मा पनि पर्न सकिन। घरमा सबैजना जम्मा भएका बेलामा सरिताकी मम्मीले हप्काइन्, तैँले कसरी पढेकी सरिता? त्यो ज्यामी गोफ्ले र अर्काको घरमा भाँडा माझ्ने मैयाको छोरो रिठ्ठेले स्कुलभरिमै बढी अङ्क ल्याएछ। अब तैँले कसरी मुख देखाएर हिँड्छेस् त्यो रिठ्ठेका अगाडि? मम्मीले हकारेकी भएर सरिता हजुरबुबासँग गनगन गर्न लागि। हेर्नुहोस् न हजुरबुबा, मम्मीले त्यो रिठ्ठेको गुणगान गाएर मेरो धज्जी उडाउनुभयो। सम्झाउनुहोस् न हजुरकी बुहारीलाई, नत्र म हजुरसँग पनि बोल्दिनँ के। त्यो दिन सरिताको मात्र नराम्रो खबर थिएन, बरु उसको ड्याडीको पनि नराम्रो समाचार फैलिसकेको थियो। गोफ्लेले खुमे हाकिमका बुबालाई सुनाइदिए, एउटा असाध्यै नराम्रो खबर छ बाजे। कुरा के भने नि बाजे, खुमे सरलाई काठमाडौँको जेलमा राखेका छन् रे। त्यो किन थाहा छ हजुरलाई? खुमे सरले कार्यालयमा रकम हिनामिना गर्नुभयो रे, अनि घुस पनि खानुभएको रे। गोफ्लेको कुरा सरिताको बाजेले पत्याएनन्। त्यही भएर त्यति मात्र कहाँ हो र, नचाहिँदो कुरा गर्यो भनेर आफूले टेक्ने गरेको लौरोले झटारो पनि हाने। त्यही गोफ्लेले छलिहाले, नत्र खुट्टा भाँचिन बेर लाग्दैन थियो। सारा गाउँलेले सुब्बा खुमबहादुरको कर्तुतबारे थाहा पाए। उनीहरूले प्रत्यक्ष नै देखे टेलिभिजनमा। खुमे सरलाई त हत्कडी लगाएर पुलिसको गाडीमा राखी चौकीमा लगेर गाउँमा सरिताको बदनाम भयो। बिहान धारामा एक छिमेकी महिलाले नराम्रो वचन लगाइन्, क्या हो ए सुब्बेनी दिदी, सदरमुकामको बजारमा गजबको घर बनाए भनेर खुबै धाक लगाएकी थियौ, अनि गाउँमा घाँसपात गर्न छाडेर नयाँ घरमा पसल थापेर व्यापार गर्छु भनेर दङ्ग परेकी थियौ। तिम्रो श्रीमानले त भ्रष्टाचार गरेको कमाइले पो महल ठडाएका रहेछन् हैन? सरिताकी मम्मी त्यस्ता कुरा सुन्दा सुन्दा आजित भइसकेकी थिइन्। त्यही भएर ती महिलालाई जवाफ दिइन्, मलाई किन सुनाउँछौ यस्ता कुरा? मैले बनाएको घर हो र? जाऊ न गएर बनाउनेलाई नै सोध। धारामा अरू महिलाहरू पनि पानी भर्न आए। सरिताकी मम्मीले हत्त न पत्त गाग्री बोकेर बाटो तताइहालिन्। सरिताले पनि स्कुलमा साथीहरूको घेराउ सहन पर्यो। रिठेले कक्षा खाली भएको समयमा साथीहरू अघिल्तिर सरितालाई सुनायो, तिम्रा बाबा त झ्यालखाना परेछन् नि सरिता। सरिताले जवाफ फर्काउनु त परै जाओस्, शिर उठाएर हेर्न पनि सकिन, किनकि उसका बाबाले रिठेको बाउलाई हेप्थे। ऊ चाहिँ रिठेप्रति असुघृण थिई। उसले गरेको दुर्व्यवहार सम्झेर सरिता मनमनै पछुताउन थाली।
धन्यवाद साथीहरू, यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।